सुसी भन्नाले भिनेगर फ्लेभर राइस र त्यसमा virus of ingredient like a vegetable, eggs, raw meat, sea food धेरै प्रकारमा सुसी बनाउने गरिन्छ र सुसी अहिले वर्ल्ड वाइडमा एकदमै फेमस छ। सो डिफ्रेन्ट खालको सुसीहरू, सो आज हामी एउटा सानो फङ्सन छ, त्यसमा डिफ्रेन्ट खालको सुसीहरू बनाएर हजुरलाई देखाउनेछौँ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। आज एउटा फङ्सन छ र त्यो फङ्सनलाई हामी डिफ्रेन्ट खालको सुसी तयारी गर्दैछौँ र सुसी सुरुदेखि एन्डसम्म कसरी बन्छ, त्यसको राइसलाई वास कसरी गर्नुपर्छ र त्यसलाई राइसलाई कसरी पकाउनु पर्छ भनेर सबै प्रोसेस बाई प्रोसेस गरेर हजुरलाई बताउनेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्ला भनेर भन्न चाहन्छु। यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुला भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। सो आज चाहिँ हामी डिफ्रेन्ट टाइप अफ माकी रोल्स बनाउनेछौँ। जुन कापा माकी छ, त्यसपछि उरामाकी छ, त्यो खालको रोलहरू बनाउनेछौँ। त्यसपछि निग्री पनि अलिकति बनाउनेछौँ र आज धेरै जस्तो हामी लगभग भेजिटेरियन सुसी बनाउनेछौँ। फर्स्टमा हामीले राइस लिएको छौँ र राइसलाई चाहिँ धेरै पटक धुनुपर्छ। यो सुसीको राइसलाई चाहिँ जबसम्म राइस र पानी क्लिन देखिन्न तबसम्म धोएको धोइ धोएको धोइ करिब 15 देखि 20 पटकसम्म हामीले धुनुपर्ने हुन्छ। त्यसपछि हामी बल्ल राइस चाहिँ कुक गर्छौँ, त्यो पनि राइस कुकरमा। मैले लिएको छु बाल्ट्राको राइस कुकर र राइस कुकरमा पकाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ पानी चाहिँ एकदमै थोरै मात्रामा राख्नुपर्ने हुन्छ। जब हामीले हाफ एन आवर जति सुसीको राइसलाई भिजाइसकेपछि करिब 20 देखि 25 मिनटमा राइस रेडी हुन्छ। अहिले त एकदमै सजिलो छ। राइसलाई कुकरमा राखिसकेपछि कुक छ, त्यसपछि वार्ममा आइसकेपछि राइस रेडी हुने गर्छ। हेर्न सक्नुहुन्छ लगभग अब राइस चाहिँ रेडी भइसक्न लागेको छ। राइस चाहिँ एकदमै राम्रो पाकेको छ, हेर्न सक्नुहुन्छ एकदमै स्टिकी भएको छ र अब यसलाई तुरुन्तै निकालेर हामीले सेलाउनु पर्ने हुन्छ। मैले लिएको चाहिँ एउटा ठुलो जिएन पेन र जिएन पेनमा यसलाई राखेर अब यसमा चाहिँ जुन सुसीको राइस भिनेगर छ, सुसीको लागि सुसी भिनेगर छ, त्यो राखेर यसलाई मिक्सिङ गर्दै चिसो गराउनु पर्ने हुन्छ र एकदमै फ्लेभर पनि एकदमै राम्रो आउँछ। सो हजुरहरूले कतिजनाले सुसी खानुभएको छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। मेरो त सुसी एकदमै फेभरेट हो। सो हजुरहरूको कस्तो लाग्छ हजुरहरूले पनि सुझाव सल्लाह दिन नभुल्नुहोला। मार्केटमा इजिली पाइन्छ जुन सुसी भिनेगर भनेर, राइस भिनेगर भनेर पाइन्छ, त्यो भिनेगरलाई थोरै थोरै हाल्दै हजुरहरूले मिलाउनु पर्ने हुन्छ। सो मैले लिएको छु 1 किलो जति राइस र त्यो राइसमा अलिकति भिनेगर चाहिँ मिसाउँदैछु। सो हजुरहरूले यसरी मिलाउँदै चिसो गर्दै गर्दा एकदमै राम्रो हुन्छ। करिब 1 किलो राइसमा हजुरहरूले 350 ml जति सुसी भिनेगर मिलाउँदाखेरि एकदमै पर्फेक्ट हुन्छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो आजको रेसिपी चाहिँ एकदमै स्पेसल बन्दैछ। सो हजुरले पनि यसरी बनाएर ट्राई गर्न नभुल्ला भनेर भन्न चाहन्छु। अहिले डिफ्रेन्ट घरमा डिफ्रेन्ट बच्चाहरूको एकदमै फेभरेट हुने गरेको छ। डिफ्रेन्ट परिवारमा सबैले चाहिँ जापानिज खाना खाने हो, ट्राई गर्ने हो, सुसी खाने हो भनेर सानो सानो बच्चाहरूको मुखबाट पनि सुन्न सक्नुहुन्छ। यसको लागि हामीले बजारमा इजिली पाइने नोरी सिट लिएको छौँ, जुन सीवुड छ त्यो लिएको छौँ र त्यसलाई हजुरले कुन साइजको बनाउने हो त्यो साइजमा हजुरले काट्नुपर्ने हुन्छ। सो मैले काटेर त्यसलाई तयारी गरेको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि हामी सुसी म्याट राख्छौँ। सुसी म्याट पनि बजारमा इजिली एभाइलेबल छ र त्यसमाथि हामी नुरी सिड जुन सिउड राखेर माथिबाट हामी राइसको टपिङ गर्दैछौँ। यसलाई हजुरले इनसाइडमा आउटसाइडमा जसरी पनि बनाउन सक्नुहुन्छ र यदि हजुरले सुसी बनाउँदैछ भने हल्का हातमा सुसीको भिनेगर लगाएर हजुरले यसलाई बनाउँदाखेरि एकदमै राम्रो हुन्छ। योसँग wasabi, ginger pickle, kikkoman sauce serve गर्दा एकदमै राम्रो हुन्छ। र आज फङ्सनलाई हामीले inside roll, outside roll, different खालको रोलहरू तयारी गर्दैछौँ। सो हजुरले पनि यो भिडियोलाई स्किप नगरिकन अन्त हेरेर सुसी बनाएर खान नभुल्न भनेर भन्न चाहन्छु। हामी एकदमै step by step, process by process गरेर हजुरलाई बताउँदैछौँ हामीले। सो हामीले केही रोलहरू चाहिँ हामीले होसोमाकी रोलहरू बनाएको छौँ, कापामाकी बनाएको छौँ, जुनमा चाहिँ 80 ग्राम सुसी राइस जुन स्ट्यान्डर्ड छ एक पोर्सनमा, यसको चाहिँ पिस चाहिँ 6 to 8 piece हामीले कट गर्छौँ र यसमा जुन आउटसाइडबाट नोरी सिट र इनसाइडबाट हामीले राइस राखेर बनाउँछौँ भनेपछि उरामाकी चाहिँ ठ्याक्कै अपोजिट छ। जुन 120 ग्राम जति स्ट्यान्डर्ड राइस राख्छौँ, यसमा पनि 8 पिस जति कट गर्छौँ र इनसाइडबाट नोरी सिट राख्छौँ भनेपछि आउटसाइडबाट राइसलाई लपेटेर बाहिरबाट सिजनिङहरू जुन सिस्मीको राखेर हामी यसलाई बनाउँदैछौँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ डिफ्रेन्ट खालको सुसी आज फङ्सनको लागि रेडी हुँदैछ। हामी डिफ्रेन्ट खालका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र फुड सम्बन्धी धेरै भिडियो लिएर पनि हामी हजुरको साथमा आइरहेका हुन्छौँ। र आज अचानक मलाई चाहिँ सुसीको भिडियो सेयर गरौँ गरौँ लागेर हजुरहरू सामु जानी नजानी यो भिडियो चाहिँ हजुरहरूलाई सेयर गर्दैछु। हामी आज कापामाकी, ट्याकामाकी, उरामाकी, उराफुतुमाकी डिफ्रेन्ट खालको सुसी रोलहरू बनाउँदैछौँ। हेर्न सक्नुहुन्छ जुन उरामाकी चाहिँ आउटसाइडबाट राइस राखेका छौँ, इनसाइडबाट डिफ्रेन्ट खालको भेजिटेबल राखेका छौँ। यसमा बिटरुटहरू, डेकनहरूदेखि लिएर हजुरहरूले कुकुम्बरदेखि लिएर कुनै पनि भेजिटेबलहरू हजुरले एड गर्न सक्नुहुन्छ, क्रिस्पी भेजिटेबलहरू एड गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। सो सुसीको रोल इजिली बनाएर घरमा खान सकिन्छ भनेर भन्न चाहन्छु। अहिले बजारमा डिफ्रेन्ट खालको जनरल स्टोरमा, डिफ्रेन्ट खालको स्टोरहरूमा, सुपर मार्केटमा पनि सुसीको सम्पूर्ण सामानहरू एभाइलेबल हुने गर्छ। सो हजुरले पनि यसरी बनाएर ट्राई गर्न नभुल्न भनेर पनि चाहन्छु सबै साथीहरूलाई। सो एकदमै इजी छ, पपुलर खाना पनि त्यो पनि इजिली हजुरले घरमै बनाएर ट्राई गर्न सक्नुहुन्छ। यदि हजुरले यो भिडियोलाई अन्त हेर्नुभयो, नछुटाइकन हेर्नुभयो भने चाहिँ बनाउन सकिन्छ। सो नेपालमा पनि वर्ल्ड वाइड जस्तै अहिले जापानिज खानाहरू एकदमै पपुलर भएको छ। सो हजुरले हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हाम्रो तलको कमेन्टमा गएर हामीलाई कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। र डिफ्रेन्ट खालको रेसिपीको लागि, डिफ्रेन्ट खालको खानाको लागि पनि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र कुनै पनि खानाको जिज्ञासा भएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु। आजको फङ्सन एकदमै राम्रो रह्यो। डिफ्रेन्ट खालको भेजिटेबल सुसीहरू हामीले बनाएर सर्भ गऱ्यौँ र धेरै गेस्टहरूले पनि एकदमै खुसी हुनुभयो र साथसाथमा धेरै साथीहरूलाई मैले आज यो सुसीको रेसिपी पनि सेयर गर्ने मौका पाएको छु। हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। सो हामी डिफ्रेन्ट खालको रेसिपी लिएर पुनः फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि thank you so much. Okay, tata, bye bye, see you in the next video. धन्यवाद, बाई बाई।